र यतिखेर तपाईँलाई फेसबुक लाइभमा स्वागत छ। आज फेरि पनि म वीरेन्द्रनगर सुर्खेत, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको यतिखेर मङ्गलगढी चोकमा छु। आज फेरि पनि लकडाउनको यो स्थितिमा जनताहरूले लकडाउन तोडेको हुनाले यहाँ नेपाल प्रहरी त्यसै गरी ट्राफिक प्रहरीहरूले यसरी रोकेर राख्नुभएको छ। उद्योग वाणिज्य सङ्घ सुर्खेतले विपद व्यवस्थापन समितिको अनुरोधमा बिहान 7 बजेदेखि 9 बजे अनि त्यसै गरी दिउँसो 1 बजेदेखि 3 बजेसम्म अति आवश्यक वस्तुहरूलाई खुल्ला गरेको अवस्थामा पनि त्यो समयभन्दा बाहिर लकडाउनको स्थिति तोडेको स्थितिमा सुरक्षाकर्मी साथीहरूले यतिखेर उहाँहरूलाई नियन्त्रणमा लिएर राख्नुभएको छ र उहाँहरूलाई दिउँसो 1 बजे मात्रै नियन्त्रणबाट छाडिने जिल्ला ट्राफिक प्रहरी कार्यालयका असै हरिभक्त रोकाएले हामीलाई जानकारी दिनुभएको छ। देख्नुभएको छ यहाँ यसरी लकडाउनको यो स्थितिमा रोकिराखिएको छ। बिरामीहरूलाई पर्चाहरू हेरेर छाडेको स्थिति छ भने पास नभएका गाडीहरूलाई यसरी रोकिरहेको स्थिति छ।
पास देखाउनु त, पास। मोटरसाइकल पनि छ, मोटरसाइकल यता मोटरसाइकल पनि छन्, एउटा तिनवटा साइकल छन्, मोटरसाइकल छन् चारवटा, देखाउनु मात्रै सर। अनि तपाईँको पास 25 गते भनेको छ सर। एक दिनसम्म गर्नु पछि खोल्नु पऱ्यो।
वा प्रशासनकै मान्छे हो, प्रशासनकै हो।
जिल्ला प्रशासन सर।
यतिखेर मोटरसाइकलहरू पनि यहाँ रोकिएको स्थिति छ। यो लकडाउनको स्थितिमा मोटरसाइकलहरूलाई पनि नियन्त्रणमा लिएर राखिएको स्थिति छ। पासको हकमा भने छोडिएको स्थिति छ। आज त्यो समात्ने ऊ छैन,
ए त्यो होल्डिङ स्टिक छ समात्न नजिक नजानु भन्ने छ।
हेरिराख्नु भएको छ। यसरी यो सजाय भनेको घाममै यसरी राखिदिने रहेको छ। वीरेन्द्रनगरको मङ्गलगढी चोकमा छु म। यो पास नभएका बाइकहरू अनि त्यसै लकडाउनमा जुन अति आवश्यक वस्तुभन्दा छोडिएकाहरूलाई, स्थिति तोड्नेहरूलाई यहाँ चाहिँ मङ्गलगढी चोकमा यसरी राखिएको छ। र 1 बजेसम्म, अजय साहब 1 बजेसम्म होइन, 1 बजेसम्म यसरी नियन्त्रणमा लिएर छोड्ने कुरा हामीले यहाँ जानकारीमा पाएका छौँ।
1 बजेसम्म।
बेला चाहिँ ठिक गर्नुभयो। 1 बजे फेरि पसल खोल्न जाने बेला हुन्छ।
पसल पनि अति आवश्यक पसल मात्रै हो हजुर, खाद्यान्न छ भने पाइन्छ।
खाद्य नै हो हजुर, खाद्य नै हो।
ल ठिक छ।
भर्खर बन्द गरेर आएको,
खाद्यान्न हो उहाँको चाहिँ। अब तपाईँको के गरे, मान्छे बितेको ठाउँमा झन् तपाईँको के भने भिडभाड हुन्छ होइन?
बन्द गरेर आएको।
भिडभाड भएको ठाउँमा अब बित्ने मान्छे बिते बिते होइन सर, अन्य भिडभाडमा किन जानु सर? जे छ अब गर्नु छ, अब जानु होला, अब अहिले चाहिँ हुँदैन। अब भिडभाड कहाँबाट आउनु लैजाने बेलाबाट यहीँबाट अब केही हुन्छ हेर्नु होला।
यतै उता लैजाने बेला अब
अब किन भन्दाखेरि अब भिडभाड धेरै छ त्यहाँ मान्छे भएको ठाउँ है।
ऊ एक्लै नातिनी भएको हुनाले उसलाई ल्याइदिनु भनेर मात्रै हो।
त्यसको लागि नातिनीमा पठाइदिनु जानु त
अब उता ल्याउने बेला भयो कि बाटामा फेरि अलपत्र हुने
भिडभाड जानु होला नि है। मुख हेरेर त होइन के छ होइन। अब त्यही हो, अब समस्या आफै सुरक्षित हुनु न, जाने मान्छे गए अब हामी पनि सुरक्षित हुनु पऱ्यो, हो किन भन्नु त? त्यो समस्या नआओस् क्या, अन्य समस्या त्यही हो।
अब यहीँबाट भेटाएर अब।
ऊ उहाँहरूलाई टाढा फाटो भएर बस्नु भन्नु न, ऊ पर पर पर।
अलि फाटो गरेर बस्नु त दिदी, अलि टाढा, अलि टाढा बस्नु, अलि टाढा बस्नु, गाँसेर किन बस्नु भएको छ दिदी?
तपाईँलाई थाहा थिएन लकडाउनको यो बारेमा? 7देखि 9 बजीसम्म अति आवश्यक वस्तुलाई मात्रै पसल खोल्ने होइन, अनि दिउँसो 1 बजीदेखि 3 बजीसम्म खोल्ने भन्ने थियो। हजुर के भन्नुभयो?
जानकारी दिएको थिएन र।
अनि त आज 18-20 दिन जति भयो सर, 20 दिनको लकडाउनको स्थिति भइसकेको छ होइन।
त्यो के हो खाद्यान्न हेर्नु त भाइ साहब, खाद्यान्न हटा, अब बस्छ टाढाको खाद्यान्न पठाउने, बजार गर्ने खाद्यान्न हुँदैन, टाढाको खाद्यान्न जान्छ भाइ, यहाँ बजार हुँदैन है। यहीको ए बुढा गाउँपालिका दैलेख जानु ल ठिक छ।
यसरी टाढा जाने गाडीलाई छोडिएको छ गुराँस गाउँपालिका।
गुराँस गाउँपालिका जाने यो गुराँस। हजुर कता हाल्यो? ड्राइभ गर्ने मान्छेको चाहियो, तपाईँ पछाडि बस्ने मान्छे हो, सवारी साधनको चाहियो, सवारी साधनको पास चाहियो।
पास उहाँकै औषधि लिन जान लागेको, म आइदिएको थिएँ।
नै सवारी साधनको पास चाहियो हुन्छ, नपाइदिनु है।
पास हुँदैन, हामीले 100मा फोन गरेर सोधेर आएको
त्यो 100मा फोन गरेर हुँदैन होइन, यहाँ अब त्यति अब क्लियर गर्नु पऱ्यो।
कि त हामी आउँदैन त्यो औषधि भ्याइएर हो होइन, हामी औषधि लिन जान लागेको
औषधि भएर त्यो पास सवारी साधनको पास चाहियो, सवारी साधनको पास चाहिन्छ।
उहाँकै औषधि हो त सर।
तपाईँ बिमारी सिधै बिमारी केही पनि छैन, उहाँले ड्राइभ गर्नुभएको छ, उहाँको औषधि होइन ड्राइभ गर्नुभएको छ नि, बिमारी मान्छे ड्राइभ गर्न सक्दैन हो कि भन्नु त?
घरमा बिमारी छ, औषधि लिन हामी आउन पाइन्छ कि उहाँ आउनु पाइन्छ कि भन्नु, हामी फोन गरेर आएको सर होइन।
पाइयो, सबै त्यस्तै छ है, सबै त्यस्तै छ। गाडी उता राखौँ त, हल्ला साहब गाडी राखौँ है।
मैले सर यस्तो
तपाईँ बिमारी यसरी समाज लाग्नुहुन्छ नि, मान्नु मान्ने होला, पास खोज्दैन केही पनि है।
मैले यस्तो होइन सर, यस्तो न मैले बुझेँ सर होइन, हामी बसाउँदा तर मैले फोन गरेर हुन्छ औषधि भनेर लिन आएको।
हजुर झरिदिनु न सर, झरिदिनु न सर, सर झरिदिनु, झरिदिनु सर, झरिदिनु।
उहाँले भन्न खोज्नु भएको कस्तो भने जुन बाइक जुन चलाइयो नि, बाइकको लागि चाहिँ पास चाहियो, तपाईँहरू औषधि किन्न जान सक्नुहुने भयो, तर बाइकको लागि पास चाहियो भन्न खोज्नु भएको होला।
बाइकको पास चाहियो र सिरियस बिमारी समातेर हिँड्नुहुन्छ भने हामी छोडिदिन्छौँ, पास पनि हेर्दैनौँ त्यो उ गर्नु।
कतिजना छ अहिले नियन्त्रणमा?
ए टोटल कति कति वर्ष अब
कतिजना नियन्त्रणमा छ अहिले?
हजुर, अहिले 18 जना पुरुष, 15 जना महिला।
18 पुरुष 15 जना महिला गरेर 33 जनालाई यतिखेर लकडाउनको यो स्थितिमा पाँचवटा मोटरसाइकल साइकल पनि एउटा अटो रिक्सा यो नियन्त्रणमा लिएको छ।
पाँचवटा मोटरसाइकल,
यतिखेर फेसबुक लाइभमा जोडिनु हुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि हामी आउने नै छौँ र अहिलेलाई भने बिदा चाहन्छु।